जहान परिवार त्यस्तो भए। अब मेरो पीडित भनेको अब नै मेरो छोराछोरी थिए, अब एउटै मात्र मेरो छोरी हो। मेरो ऊ चाहिँ फर्स्ट मेरो बुहारी हो, तिनीहरू गए। मेरो आमा अब बुढेसकाल हो, तर आमा गए पनि छोराछोरी बस्दियो भने, बुहारी बस्दियो भने मलाई यता न यता मन सन्तोक हुन्थ्यो। घर पनि गइयो अनि मान्छे पनि गइयो। मलाई त यही हो भन्ने मलाई केही प्रत्येक छैन। हेर्नुहोस्,
दर्शकवृन्द नमस्कार, मेचीकाले अपडेट, PM update लगायत सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश विश्वकर्मा।
मेरो जहान चाहिँ अब फेरि भित्र कराइराखेको छैन, आयो भनेर करायो, फेरि भन्छ कोतान लाएँ।
हजुर।
त्यसलाई कोताइसकेर फेरि डेरामा कराउन गएँ, कराएर आउने बेलामा फेरि मेरो बाबु चाहिँ फेरि उहाँ म मरेको छैन मलाई निकाल्नु भनेर भन्यो। फेरि अब त्यो डेरादेखि आइसकेपछि फेरि बाबुलाई कोतायो। हेर्नुहोस्,
दर्शकवृन्द, वर्षायाम सुरु भए लगत्तै देशका विभिन्न ठाउँमा विभिन्न खालका घटनाहरू घटिरहेका छन्। त्यस्तै गत असार 8 गते राति 11 बजे रोल्पा नगरपालिका 9 हुवामामा घर माथिबाट पहिरो गएर घर भट्किएर एकै परिवारका 3 जनाको मृत्यु भएको थियो। अन्य 3 जना भने सख्त घाइते हुनुहुन्थ्यो दर्शकवृन्द। र हामीले त्यो भिडियोलाई योभन्दा अगाडिको एपिसोडमा पनि राखेका थियौँ र त्यसैको फलोअप रिपोर्टिङको लागि आज हामी रोल्पा नगरपालिका वडा नम्बर 9 हुवामा स्थित धाम्पाटोलको यो ठाउँमा आएका छौँ।
म चाहिँ यस्तो पीडितमा छु, केही पनि आधा होस छ आधा होस छैन मेरो। अब केही पाइ अब यत्रो मेरो घर अब जहान परिवार सबै गएका छन्। अब मेरो घर अब केही अब झाराखारा हुन्छ कि अनि चाहिँ केही उपाय अब चाहिँ गरिदिनुहुन्छ कि सोही कि अब गरिदिनुहुन्छ कि भन्ने चाहिँ यो त मेरो आशा छ।
अब भने हामी ढिला नगरी पीडित पक्षको आवाजलाई तपाईँहरू समक्ष पस्कनेछौँ। कसरी घटेको थियो त्यो रात, त्यो रात त्यति कहाली लाग्दो घटना कसरी घटेको थियो, सोही घटनाको बारेमा हामी पीडितबाट केही कुराहरू तपाईँहरू समक्ष पस्कनेछौँ। त्यसै गरी घटना घटिसकेपछि उहाँहरूलाई राहत कहाँ कहाँबाट आयो त आदि इत्यादि विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। ठिक छ, अब भने हामी लाग्न चाहन्छौँ पीडितसँग भलाकुसारी गर्नतर्फ। बुवा नमस्कार। नमस्कार है। हामी पनि भावुक छौँ तपाईँहरूको यो जुन 8 गते राति मङ्गलबार घटेको रहेछ त्यो घटना है। अनि घटना घटिरहँदा कति बजेतिर घट्यो राति?
राति 11 बजे।
11 बजे घट्यो।
हजुर
सबै घर परिवारजना एकै ठाउँमा हुनुहुन्थ्यो?
हजुर,
हेर्नुहोस् त दर्शकवृन्द, यति क्वेसन मात्र के सोधेको थिएँ, उहाँको आँखाबाट बरबर्ती आँसु खसिरहेको छ। तपाईँ एकै ठाउँमा एउटै घरमा हुनुहुन्थ्यो सबैजना है?
एउटै घरमा थियौँ सर। अनि दुईजना मेरो छोरी र बुहारी चाहिँ तलमा कोठामा थियो अलगमा।
हजुर
हामी आमा बाबु अनि बुढी चाहिँ फेरि दलमा कोठामा थियौँ। अनि एक्कासी नै अब के चिज आयो पड्किएको मलाई थाहा छैन। अब निदाएको बेलामा है
हजुर
म गरेर अब यसरी करायो कि अनि त्यो गर्दाखेरिमा अब झर्लङ्ग पनि बिउट्यो। अनि त्यो कराएको बित्तिकै चाहिँ अब झ्याप्पै हान्यो मलाई पनि।
हजुर
यस्तो हान्दा बित्तिकै चाहिँ अब एकाको शरीर चाहिँ अब खुल्ला भयो।
हजुर
मैले देवाललाई लात हान्दाखेरिमा मेरो खुट्टाहरू पनि यस्तो बनाएँ होइन।
हजुर
त्यसदेखि म बाहिर निस्केँ। निस्किसके पछाडिमा अनि फेरि मेरो जहान चाहिँ अब फेरि भित्र कराइराखेको छैन, आयो भनेर करायो, फेरि भन्छ कोतान लाएँ।
हजुर।
त्यसलाई कोताइसकेर फेरि डेरामा कराउन गएँ, कराएर आउने बेलामा फेरि मेरो बाबु चाहिँ फेरि उहाँ म मरेको छैन मलाई निकाल्नु भनेर भन्यो। फेरि अब त्यो डेरादेखि आइसकेपछि फेरि बाबुलाई कोतायो। हेर्नुहोस् अनि
ए भन्नाले तपाईँले लगाएको थियो बाबु मरिसक्यो, अब सबै मरिसके, अब छिमेकीबाट चाहिँ केही सहयोग मिल्छ कि भनेर तपाईँ छिमेकी कहाँ जानुभयो।
हजुर सबै तिनीहरू गइसक्यो भन्छ छैन। हजुर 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 हजुर, तल छिमेकीतिर अब
अनि छिमेकीबाट आउने बेलामा चाहिँ छोरो चाहिँ म मरेको छैन, म जिउँदैछु, मलाई निस्काउनुहोस् भन्नुभयो है।
हजुर हजुर, त्यो गर्दाखेरि अब कोतान लाएँ। अब तिनीहरूलाई कोताउन अब उनीहरू चाहिँ अब एकैसाथी गएँ भने मलाई त अब त्यति मात्र भयो। अनि म केही पनि थाहा पाउँदैन कि मैले यति मात्र थाहा छ, बाहिर मेरो निस्किने बेला माथिबाट ढुङ्गा गरो अब निस्किनु दिँदैन। अब कसरी पुताले त्यो अब चार पाँचवटा ढुङ्गाहरूलाई फोरेर चाहिँ म माथि निस्केँ।
हजुर
अनि निस्किसके पछाडिमा फेरि यो करा मेरो बुढी चाहिँ करायो, बुढी कराउने बेला फेरि फर्केर गएँ त्यहाँ होइन। अनि कोतार फेरि म तल डेरामा कोही सोइगयो, अब कोही बस्छन् कि अब केही छन् कि भनेर फेरि म घरैलाई पनि नहेरेर म चाहिँ छिमेकीतिर डुगेर छिमेकीबाट फेरि फर्केर अनि आइसके पछाडिमा फेरि बाबु फेरि कराइराखेको छ, बाबुलाई चाहिँ अब फेरि कोटाएँ। अरू चाहिँ अब केही पनि त्यहाँ देख्नु परेको छैन। फेरि सबै यताउता मेरो गाउँघरतिर मेरो छिमेकी मेरो दाजुभाइ सबैलाई मैले फोन गरिसके पछाडिमा फेरि रातको 2 बजे नै अब फेरि तुरन्त सबै आइपुगे। हाम्रो अध्यक्षहरूलाई फोन गरेर सबैले अब लिबाङबाटदेखि पनि फेरि सबै साथीभाइलाई सबैलाई फोन गरेर हामी चाहिँ अब फेरि राति 2 बजीदेखि नै अब बस्छन् कि भनेर सबै हाम्रो गाउँले जनताले सबै कोताइराखेको छौँ। अब बचेको अब सम्भव नै भएन हेर्नुहोस् होइन।
जुन बित्नुभयो नि घटनास्थलमा, को को हुनुहुन्थ्यो तपाईँको?
हजुर, मेरो आमा अनि मेरो छोरी मेरो बुहारी अनि त्यहाँबाट चाहिँ अब अतापत्तै नहुने भयो। अब बस्ने चाहिँ मेरो म लगायत अनि मेरो बुढी अनि चाहिँ मेरो कान्छो छोरो चाहिँ बच्यो। एउटा मेरो छोरा चाहिँ अब मनाङमुसँग थियो।
ए, ठ्याक्कै परिवारमा कतिजना हुनुहुन्थ्यो?
हामी परिवारमा त्यहाँ यही घरमा मात्र चाहिँ 6 जना परेको हेर्नुहोस्।
छजना।
हजुर हजुर
छजनाको परिवार, छजनाको परिवारमध्ये 3जना चाहिँ घटनास्थलमै मरिसक्नुभयो होइन?
हजुर हजुर, उहाँहरू एक घटनास्थलमा गइए, 3जना चाहिँ बच्यो होइन।
हजुर हजुर
खास गरी अब परिवारै सबै भन्दाखेरि 7 जना हो हामीहरूको।
हजुर
7 जना परिवारमा चाहिँ एकजना मेरो जेठो छोरा चाहिँ मनाङ साथीहरू गएको थियो, अनि उसको बुढी अनि मेरो छोरी अनि आमा चाहिँ अब घटनास्थलमा अब दाबिनु भयो।
हजुर।
अनि हामी 3 जना चाहिँ निस्क्यौँ।
3जना।
हजुर, अनि
घरमाथिबाट गयो पहिरो? हजुर
कान्छो छोरो अनि मेरो बुढी हामी चाहिँ 3 जना चाहिँ बच्यो। अनि घरमाथिबाट पहिरो पनि आयो हेर्नुहोस्। अब तलबाट पनि केही उठ्यो कि के भयो भने यति थाहा भएन कि केही चिज चाहिँ करायो मलाई चाहिँ त्यसरी अब हुँ गरे जस्तो गऱ्यो है।
हजुर,
अब त्यस्तो गरे बित्तिकै मलाई झ्याप्पै हान्यो हेर्नुहोस्। अब केही माथिबाट आएको पनि थाहा पाएन, अनि चाहिँ पड्किएको पनि थाहा पाएन, केही पनि मलाई त्यो ऊ भएन हेर्नुहोस्। अब पछाडि अब उठेर हेर्ने बेलामा अब सबै माथिदेखि फेरि अब आइराखेको तोपिराखेको छ हेर्नुहोस्।
तोपिराखेको छ है।
हजुर
के छ त्यो पहिरो जुन खस्यो नि, त्यो योभन्दा अगाडि त्यो पहिरो खस्ला जस्तो थियो कि थिएन त?
हजुर, खस्ला जस्तो त थिएन हेर्नुहोस्, खालि त्यो पोहोरको सालमा अलिकति माथिबाट ढप्काएको थियो होइन।
हजुर
अनि त्यति मैले चाहिँ फेरि अब सोहोरेर अब सबै अब सफा बनाएर राखेको थिएँ होइन।
हजुर हजुर
अरू केही पनि थिएन हेर्नुहोस् त्यहाँमा। अब 81 अब लगभग अब तपाईँको माथिबाट 50 मिटरभन्दा माथिबाट अब तल आयो, त्यो अब झ्यापै चापिदियो। अब हजुरहरूले देख्न सक्नुहुन्छ यहाँबाट त्यहाँदेखि त्यत्रो घर, अब त्यो घरको नाम नक्सै छैन। अनि त्यो तलको ताला हो कि माथिल्लो ताला, अब 3 तले घर हो हेर्नुहोस् होइन।
हजुर।
अनि त्यो एकै ठाउँमा अब च्याप्या छ, अब यो हो भन्ने केही पनि थाहा भएन।
ए, घर भट्किसक्यो। भट्किसकेपछि अहिले तपाईँ कसको घरमा बस्दै हुनुहुन्छ?
अहिले मेरो अङ्कलकोमा, सानो मेरो अङ्कलकोमा बसिराखेको छु यहाँ।
अङ्कलको घरमा बसिराख्नु भएको छ है।
हजुर
दर्शकवृन्द, तपाईँले हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा जुन घर छ, यो उहाँको अङ्कलको घर हो र उहाँ अहिले घर भट्किसके लगतै उहाँ अहिले यहाँ बस्दै आइराख्नु भएको छ। अनि एकदमै क्वेसन सोध्नै हामी भावुक छौँ कि क्वेसन सोध्नै सकिरहेको छैनौँ। अनि तपाईँलाई यो घटना घटिसकेपछि होइन, यो जुन नहुनु थियो त्यो भइहाल्यो होइन, भइ लगतै सहयोगी हातहरू चाहिँ कति बढिरहेछन् त?
हजुर,
जस्तै सहयोगहरू कतिको आइरहेछ?
सहयोगहरू अब आउँदैछन्। अब कोही अब सबै अब मेरो गाउँको साथीभाइहरू सबै अब आउँदैछन्, अब कसैले गरिदिइराखेका छन् होइन। अब प्रत्येक दिन हेरिराखेका छन् मलाई हेर्नु चाहिँ अब हेर्न अब कहिले आफ्नो काम हुन्छ कहिले के हुन्छ भए पनि अब साँझ बिहान अथवा कोही चाहिँ फेरि गाउँदेखि सबै अब आउँदैछन् आउनुलाई। अब आएको छैनन् मैले चाहिँ भन्ने छैन। साथीभाइहरू कसैले घर भट्किएको यतातिर मेरो तिरपाल पाल अनि मेरो गाई भैँसी सारिदिइराखेका छन्। अनि कसैले अब मेरो खेतहरू अब चाहिँ खनिदिइराखेका छन्। अनि आउँदैछन् अब दिनदिनै अब हिजो अझैसम्म अब सबै आउँदैछन् हेर्नुहोस्।
ए, जुन ठिक छ, रहेछ। जुन घटना घटिसकेपछि जुन पहिरो आयो होइन, पहिरो आएर 3जनाको मृत्यु भयो, मानवीय क्षति 3जना भयो।
हजुर हजुर हजुर,
अनि 3जना भइसकेपछि केही जीवजन्तुको?
त्यसमा त अब हजुरको त्यही माथि हाम्रो उसको हाम्रो पूजा गर्नुको लागि त्यो एउटा बोकेको थियो, त्यो अब त्यसै च्यापिदियो। अनि चाहिँ त्यहाँ मेरो कुखुरा चल्ला च्यापिदियो हेर्नुहोस्।
हजुर
अनि उहाँदेखि फेरि त्यो सरसामानभरि अब सबै त्यहीँ च्यापिदिएको छ हेर्नुहोस् होइन।
हजुर।
अनि अब धन सम्पत्ति अब के थियो के थिएन अब त्यही सबै च्यापियो।
कति जति तपाईँको अनुमानमा, हुन त अब धेरै खर्च धेरै नोक्सान भएको छ होइन, अनि तपाईँको अनुमानमा कति जति धन खर्च भएको होला, नष्ट भएको होला?
हजुर, त्यहाँ अब अन्धनको त अब हजुरको अब सबै मेरो केही पनि अब त्यहाँ निकाल्नै पाइनँ हेर्नुहोस्। अब यति हो भने मलाई अनुमति छैन। अब हाम्रो खानेपिने अबदेखि लिएर अब त्यो केही पनि अब भन्यो भने त अब हजुरको मेरो अब लाखदेखि माथिको अब सामान त्यहाँनिर गइसक्यो हेर्नुहोस्। अब त्यहाँ केही पनि छैन, म केही पनि निकाल्न पाइएको छैन। अब पाइन्छ जति मेरो गाउँको मेरो दर्शकहरूले जति निकालिदिए अब त्यति अब चाहिँ उनीहरूले हेल्प गरे होइन। अब त्यो निक्लिएको त्यो त्यही मात्र निक्ल्यो। अब त्योदेखि चाहिँ केही पनि अब चाहिँ त्यहाँ निकाल्नै पाइएको छैन। फेरि अझकल सबैको कामको समाधान छ। उहाँदेखि अब त्यहाँनिर अब त्यता हेर्न जाने फर्केर हेर्न एक दुईजना साथी भएपछि फर्केर हेर्न जाने हो, मलाई त्यहीँ जाने मन लाग्दैन, त्यहीँ हेर्ने मन लाग्दैन हेर्नुहोस्। अनि म चाहिँ यहाँ खै के गर्ने अब उता त्यतातिर हेर्दाखेरिमा अब रुनेस मात्र लाग्छ। अब जहान परिवार त्यस्तो भयो। अब मेरो पीडित भनेको अब नै मेरो छोराछोरी थिए, अब एउटै मात्र मेरो छोरी हो। मेरो ऊ चाहिँ फर्स्ट मेरो बुहारी हो, तिनीहरू गए। मेरो आमा अब बुढेसकाल हो, तर आमा गए पनि छोराछोरी बस्दियो भने बुहारी बस्दियो भने मलाई यता न यता मन सन्तोक हुन्थ्यो। घर पनि गइयो अनि मान्छे पनि गइयो। मलाई त यही हो भन्ने मलाई केही प्रत्येक छैन हेर्नुहोस्।
आफूलाई सम्हाल्नुहोस् अङ्कल। अब
अनि हजुरको यो दाब्रे साइडको मेरो खुट्टाहरू यो यहाँको मेरो चोटहरूले अब हिँड्नु बस्नु पनि दिँदैन। यो त अत्यन्त मेरो कामले मात्रै अनि यताउता अब गर्नै पर्ने मेरो काम छ। अब त्यसरी म हिँडिराखेको छु।
त्यो बस्नु 3 जना जति बस्नु भएको थियो त्यो मध्ये बढी घाइते तपाईँ हुनुभयो होइन?
हजुर हजुर।
अनि अन्त्यहरूलाई चाहिँ कति चोटपटक लागेको थियो?
अब उसको यो टाउकादेखि त्यो त्यस्तो त्यहाँ सबै त्यो निलदाम परेको छ, पछि परेको छ। अनि बाबुलाई फेरि यहाँदेखि सबै पुरा च्यापेको थियो। अनि त्यो कानको लागि मसँग नै अब फेरि अनि बुटोल हस्पिटलमा लग्यो हेर्नुहोस्।
ए
अनि बाबुलाई अनि फेरि
कसरी सम्भव भयो ह्वामा जस्तो विकट ठाउँ जहाँ सबै ठाउँमा रोड पनि पुगेको छैन होइन, त्यही माथि बर्खाको समय रोड पनि अवरुद्ध भइरहेको छ, अनि यहाँ त एम्बुलेन्स यताउति आउने सम्भव त भएन होला नि, कसरी चाहिँ उद्धार भयो तपाईँहरूको?
हजुर हजुर केही पनि त्यसको सम्भावना भए नहुँदाखेरिमा अनि हाम्रो यहीँ हाम्रो दलबहादुर हाम्रो अध्यक्ष सरले चाहिँ अब यतातिर पुलिस बोलाइदिनु भयो। अब पुलिस बोलाइसकेपछि पुलिसले फेरि हामीलाई चाहिँ फेरि अब हेलिप्याड मगाएर हेलिप्याडबाट फेरि मलाई बुटोल अस्पतालमा लग्नुभयो।
ए तपाईँहरूको चाहिँ हेलिकप्टर मार्फत बुटोलसम्म उपचारको लागि जानुभएको थियो,
हजुर हजुर हजुर।
अनि कहिले फर्किनु हो उताबाट?
अर्को न दिन 5 बजे चाहिँ उहाँदेखि फर्केँ हेर्नुहोस्। मेरो केही न केही पनि मेरो आमा बाउ भए पनि मेरो छोराछोरी भए पनि सहकार भेट्न जान्छु कि भनेर फेरि उहाँबाट फेरि त्यो पनि हाम्रो मदन सरले नै अब फेरि एम्बुलेन्स मार्फत बनाएर फेरि 10,000 तिरेर फेरि उहाँबाट गाडी बनाइदिनु भयो र फेरि लिबाङ आइपुग्यो हेर्नुहोस्। उहाँदेखि फेरि यतातिर आएर फेरि अब मेरो जहान परिवारलाई चाहिँ घर वन चाहिँ अब चोखाउनुको लागि चाहिँ अब चोखाइदियो। अब त्यही हो सर।
ए अब ठिकै छ अङ्कल, आफूलाई सम्हाल्नुहोस् होइन, जुन आउनु थियो भइहाल्यो।
हजुर
अब तपाईँको यो दुःख, हामी नेपाली यस्तो नेपाली हो कि जसले एउटा नेपाली दुःखमा परेको अर्को नेपाली पक्कै हेर्न सक्दैन।
हजुर हजुर
आज तपाईँलाई दुःख परेको छ, धेरै दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ, उहाँहरूले पक्कै न पक्कै केही न केही सहयोग तपाईँको लागि पठाउनुहुनेछ।
हजुर।
तपाईँ पनि सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, यदि सक्नुहुन्न भने शुद्ध मनले यो भिडियोलाई सबैले सेयर गरेर साथ दिनुहोस्, ताकि तपाईँको एक सेयरले गर्दा उहाँहरूलाई केही राहत मिल्नेछ, केही सहयोग मिल्नेछ।
त्यस कारणले गर्दा कति पनि दुःख नमानेर यो भिडियोलाई सेयर गरिदिनुहोस्। अनि दर्शकवृन्द, हामी पुनः पीडित पक्ष कहाँ नै जान चाहन्छौँ र उहाँहरूलाई कहाँ कहाँबाट सहयोग आयो होला नि, किन विभिन्न खालका सङ्घ संस्था, स्थानीय तह, नगरपालिका आदि इत्यादिबाट सहयोग आयो होला, आयो या आएन त्यो चाहिँ उहाँ कहाँ हामी सोध्नेछौँ। र अङ्कल, तपाईँलाई यस्तो भएपछि होइन, यो घटना थाहा पाइसकेपछि विभिन्न खालका सङ्घ संस्था, स्थानीय तह, अझ भनौँ तपाईँलाई यताउति धेरै भूमिका नबाँधी सिधै सोध्नु पर्दा नगरपालिकाबाट कतिको सहयोग आयो?
अब नगरपालिकाबाट हजुरको मलाई 25,000 चाहिँ नगद क्यास पैसा चाहिँ अब दिनुभएको छ। अनि लगायत अनि
कपडा लत्ता पनि दिनुभएको थियो?
कपडा लत्तीले अब तिरपाल सब ओछान चटाइ समेत पनि अब रेड क्रसले फेरि भाँडाकुनी अनि चाहिँ यस्तो सबै दुइटै अनि चाहिँ संस्थाले चाहिँ मिलाएर चाहिँ त्यहाँबाट मलाई चाहिँ अब त्यति अब कपडा लत्ता भाँडाकुनी र ऊ चाहिँ 25,000 पैसा चाहिँ सहयोग गर्नुभएको छ। अनि फेरि लगायत हाम्रो मेरो गाविसले अनि मेरो वडाले चाहिँ अब फेरि 10 कट्टा चामल, एक बोरा अनि नुन अनि एक पेटी तेल चाहिँ सहयोग गर्नुभएको छ यहाँबाट।
ए अनि हजुर, ए वडा रोल्पा नगरपालिका 9बाट त्यति सहयोग आयो।
रोल्पा नगरपालिका 9ले चाहिँ हजुर हजुर।
त्यसपछि अन्य सङ्घ संस्थाबाट आयो कि आएन?
अन्य सङ्घ संस्थाबाट अझैसम्म नआएको थाहा छैन।
थाहा छैन नि।
रेड क्रसबाट अनि र नगरपालिकाले गर्दाखेरिमा अनि त्यही ऊहरू चाहिँ आएछ। हेर्नुहोस्, अब कपडा लत्ता भाँडाकुनी अब जस्तै बनाएर खाने र दुई चारवटा थाल बुट्काहरू जस्तो अब बाल्टी पानी भरेर खाने बाल्टीहरू जस्तो त्यस्तो चाहिँ दिएको छ। 25,000 नगद पैसा आएछ होइन। यता फेरि हाम्रो वडा नम्बर 9 नगरपालिका हाम्रो होमाले चाहिँ फेरि यता 10 कट्टा चामल
ए
अनि फेरि एक पेटी तेल अनि एक कट्टा चामल ए नुन चाहिँ गरेर चाहिँ लगायत त्यसरी मलाई दिनुभएको छ।
ए ठिक छ। अब हामी नितान्तै अन्त्यमा छौँ है।
हजुर
अन्त्यमा भइरहँदा यति बेला तपाईँले धेरै दर्शक श्रोताले हेरिराख्नु भएको छ, धेरैले हेरिराख्नु भएको छ, धेरैले हेरिराख्नु भएको छ।
हजुर।
त्यस कारणले गर्दा र अन्त्यमा के भन्नुहुन्छ दर्शक श्रोतालाई?
अब खै अब दर्शक श्रोताहरूले त अब जस्तै कि अब म चाहिँ यस्तो पीडितमा छु, केही पनि आधा होस छ आधा होस छैन मेरो। अब केही पाइ अब यत्रो मेरो घर अब जहान परिवार सबै गएका छन्। अब मेरो घर अब केही अब झाराखारा हुन्छ कि अनि चाहिँ केही उपाय अब चाहिँ गरिदिनुहुन्छ कि सोही कि अब गरिदिनुहुन्छ कि भन्ने चाहिँ यो त मेरो आशा छ।
ए जुन घर थियो त्यो ढलिसक्यो, अब त्यो उठाउनुमा केही सहयोग गर्नुहुन्छ कि भनेर,
हजुर हजुर। त्यसमा चाहिँ अब मेरो दर्शक गाउँका साथीभाइले चाहिँ अब हेरिदिन्छन् कि भनेर चाहिँ त्यसमा अलिकता मेरो मन चित्त बुझाउनुको लागि त्यो सहयोग गरिदिन्छु कि भन्ने चाहिँ आशा छ। हेर्नुहोस्।
सहयोग गरिदिनुहुन्छ कि भन्नुहुन्छ है।
हजुर।
हेर्नुहोस् त दर्शकवृन्द, कति धेरै सपना बोक्नुभएको छ, कति धेरै आश गर्नुभएको छ तपाईँहरूप्रति। कृपया सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, छैन भने यो भिडियोलाई अनिवार्य रूपमा सेयर गरिदिनुहोस्। यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामी यही भिडियोको स्क्रिनमा नम्बर छोडेका छौँ, यही नम्बरमा कन्ट्याक्ट गर्नुहोला।